नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो म्याथ म्याजिक च्यानलमा। आज म कक्षा 10 को शिक्षा विषयको एकाइ 6 मा रहेको विद्यार्थी मूल्याङ्कन पाठको सम्पूर्ण अभ्यास यो भिडियोमा लिएर आइसकेको छु। तपाईहरु अन्तिम समय हेरेर साथ दिनुहोला। अभ्यास 1 नम्बरमा भन्दैछु, उपयुक्त शब्द राखी खाली ठाउँ भर्नुहोस्। अब यहाँदेखि सोलुसन दिएको छु, यहाँ हेर्नु क नम्बर। अब यहाँ क नम्बरमा हेर्नु, क नम्बरमा भन्दैछ कुनै पनि वस्तुको लेखाजोखा, छानबिन र जाँचबुझ गर्नुलाई खाली ठाउँ दिएको छ, के भनिन्छ? मूल्याङ्कन। 1 नम्बरको आन्सर भयो। अनि 2 ख, अब खमा भन्दैछ मूल्याङ्कन प्रकारको हुन्छ। मूल्याङ्कन 3 प्रकारको हुन्छ। अब लिखित परीक्षा, मौखिक परीक्षा र प्रयोगात्मक परीक्षाका हुन्, प्रकार हुन्। अनि घ, निश्चित सिकाइ र पाठ्यांशको अन्तमा गरिने मूल्याङ्कन हो कुन हो भने निर्णयात्मक। अनि अङ्ग नम्बर छ, सिकाइ सहजीकरण क्रियाकलाप सफल पार्नका लागि आन्तरिक रूपबाट गरिने मूल्याङ्कन निर्णयात्मक मूल्याङ्कन हो। अनि अब छ एउटा क्वेसन लास्ट छ, नियमित रूपमा गरिने मूल्याङ्कनलाई विद्यार्थी मूल्याङ्कन भनिन्छ। निरन्तर मूल्याङ्कन विद्यार्थी भनिन्छ, निरन्तर विद्यार्थी मूल्याङ्कन भनिन्छ। यसको सही आन्सर भयो। अब 2 नम्बर, भन्छ तलको प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क नम्बर भन्दैछ विद्यार्थी मूल्याङ्कनको अर्थ स्पष्ट लेख्नुहोस्। अब यहाँ त म लेखिदिएको छु, धेरै लामो लेखेको छु, यसबाट तपाईँहरू छानेर आधीभन्दा बढी नलेख्नुहोला, यो धेरै लामो छ। यहाँ पनि म हेर्नु यसको आन्सर दिएको छु, यहाँ पनि यसको आन्सर भयो, यो पनि। अब ख नम्बरतर्फ लाग्दैछु। ख नम्बर क्वेसनले भन्छ मूल्याङ्कनको कुनै दुई परिभाषा लेखी संक्षिप्त रूपमा व्याख्या गर्नुहोस्। अब यहाँ दुईवटाको भन्दैछ मात्रै, यहाँ दुईवटाको म लेखिदिएको छु वा दुईवटाको यहाँ हेर्नु, पहिलोको म जुन लेखेको छु यो टेलर्सको शैक्षणिक उद्देश्यहरू वास्तविक रूपमा कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो, यो टेलरको हो भनेको। दोस्रो छ उपयुक्त निर्णय लिनका लागि आवश्यक पर्ने सूचनाहरू प्रदान गर्नु नै मूल्याङ्कन हो, यो एस्ट बी फिल बिमको हो, एस्ट फिल बिमको। अब दुवैको म यहाँ लेखिदिएको छु बारेमा, अलिकति यसको बारेमा लेखेको छु। अब ग नम्बर क्वेसन, ग नम्बर क्वेसनले भन्दैछ निरन्तर विद्यार्थी मूल्याङ्कनको परिचय दिनुहोस्। अब यसको आन्सर यहाँ लेखेको छु, यहाँ पढ्न सक्नुहुन्छ। अब म लागेको क्वेसन नम्बर घतर्फ। घ, अब यो पनि छ त्यसैको। अब घ नम्बर क्वेसन हेर्नु। घ नम्बर क्वेसनले भन्दैछ परीक्षा भनेको के हो। अब यो सानो क्वेसन छ, त्यसैले म यसको आन्सर त धेरै ठुलो लेखेको छु, लामो, त यसबाट बढी नलेख्नु होला, यहाँसम्म मात्रै लेख्नु। यहाँ हेर्नु, कुनै निश्चित अवधिभित्र के कति उपलब्ध हासिल भयो भनेर मापन गर्न मूल्याङ्कनको एक साधन परीक्षा हो। जस्तै परीक्षा त अब धेरै प्रकारको हुन्छ, प्रथम त्रैमासिक एकाइ परीक्षा, त्रैमासिक परीक्षा, शैक्षणिक सत्रको अन्तमा लिने वार्षिक परीक्षा आदि परीक्षाको उदाहरणहरू हुन्। धेरैभन्दा धेरै यहाँसम्म लेख्नु मात्रै। अनि अब क्वेसन कस्तो प्रकारले आउँछ, अब मार्क अनुसार, जस्तै अब 6 नम्बरिया हो भने यति लेख्नुपर्छ। अब यहाँ सबै हो। अब लिखित परीक्षा सबैको बारेमा दिएको छु, किनभने यिनीहरू लामो उत्तर हो। अब लिखित, मौखिक, प्रयोगात्मक परीक्षा भयो। त्यसैले यहाँ हेर्नु, मौखिक परीक्षाको अनि प्रयोगात्मक परीक्षा। अब अङ्ग नम्बर क्वेसन हेर्नु, यहाँ अङ्ग नम्बर क्वेसनले के भन्दैछ, निरन्तर विद्यार्थी मूल्याङ्कन उपयुक्त हुनका कारण लेखी यसको प्रयोग गर्ने तरिका लेख्नुहोस्। वा निरन्तर विद्यार्थी मूल्याङ्कनको उपयुक्त हुनका कारणहरूलाई बुँदागत रूपमा निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। जस्तै यहाँ गरेको छु, धेरै छ बुँदा रूपमा, अब यसबाट कमै लेख्नु होला, यहाँ धेरै लेखेको छु। जस्तै 1 नम्बर तह पुरा गर्ने सङ्ख्या वृद्धि गर्न, बिचैमा कक्षा छाड्ने प्रवृत्ति कम गरी शैक्षिक क्षति न्यून गर्न।
अब नियमित रूपमा विद्यालय आउने वातावरण बनाउन, अब प्रत्येक क्रियाकलापको मूल्याङ्कन गरी अभिलेखका आधारमा कक्षा चढाउने हुँदा अब परीक्षाको सन्त्रास जसलाई डर भन्छ, डरबाट मुक्त गर्न अनि बालबालिकाको सिकाइ कम भएको क्षेत्रमा समयमा नै पूर्ण सबलीकरण गरी सुधारात्मक शिक्षण गर्ने अवसर दिन। यस्तै छ, धेरै छ। अब सबै पढ्दाखेरि भिडियो त धेरै लामो हुन्छ, त्यसैले म यहाँ हेराइदिन्छु, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। अनि अब छ यहाँ 3 नम्बर क्वेसनतर्फ अब लाग्दैछ, यो पनि त्यसैको यहाँसम्म त्यसैको भयो। अब 3 नम्बर क्वेसन हेर्नु के भन्दैछ। 3 नम्बर क्वेसनले भन्दैछ तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। क नम्बर छ निर्णयात्मक र निर्माणात्मक मूल्याङ्कनका बीचको भिन्नता वर्णन गर्नुहोस्। यसमा छ निर्णयात्मक र निर्माणात्मक मूल्याङ्कन बीचको भिन्नता वर्णन गर्नुहोस्। अब म यहाँ गरिदिएको छु दुवैको। यहाँ हेर्नु, पहिला परिभाषा लेखेर अनि यसको बारेमा लेखेको छु। हेर्नु, यो भयो निर्णयात्मकको। यहाँ हेर्नु, निर्णयात्मक निर्णय सबैको यहाँ दिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ पनि छ, बाँकी यो सेट छ। यहाँ हेर्नु, भिन्नता भन्दैछ, त्यसैले बिचको भिन्नता लेखेको छु। अब ख नम्बर क्वेसन हेर्नु। ख नम्बर क्वेसनले भन्दैछ मूल्याङ्कनका साधनहरूको सूची बनाउनुहोस्। अब के के मूल्याङ्कन हुन्छ यहाँ बुँदा रूपमा हेर्नु, यहाँ प्याराग्राफमा पनि छ, पहिला बुँदा रूपमा हेर्नु। बुँदा रूपमा म यहाँ हेर्नु, जस्तै भयो परीक्षा। परीक्षा त धेरै किसिमको छ, लिखित, मौखिक र प्रयोगात्मक परीक्षा हो। लिखित परीक्षा यसभित्र दुईटा चिज पर्छ, विषयगत र वस्तुगत परीक्षा। अब विषयगत परीक्षा भनेको लामो उत्तरात्मक र छोटो उत्तरात्मक परीक्षा। अब वस्तुगत परीक्षा भनेको खाली ठाउँ भर्ने, ठिक बेठिक छुट्याउने, जोडा मिलाउने र बहुवैकल्पिक प्रश्न, जसलाई बहुवैकल्पिक प्रश्न भनेको कुनै क्वेसन दिएको हुन्छ र त्यसको केही अप्सनहरू दिएको हुन्छ। अब परीक्षा बाहेक मूल्याङ्कनका अन्य साधनहरू जस्तै अवलोकन, अन्तर्वार्ता, अभिलेख, सङ्कलन, आत्ममूल्याङ्कन, परियोजना कार्य र घटना अध्ययन। अनि क्वेसन छ ग पहिला हेर्नु। ग क्वेसन निर्माणात्मक मूल्याङ्कनका उद्देश्य सिकाइ सहजीकरण क्रियाकलापमा सुधार ल्याउनु हो भन्ने भनाइप्रति तपाईँको सहमति व्यक्त गर्दै तर्क दिनुहोस्। अब यहाँ म दिइसकेको छु, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। अब यहाँ हेर्नु, यो सबै त्यसैको आन्सर हो। यहाँ हेर्नु अरू छ, यो सबै हो। अनि अन्तिम क्वेसन रहेको छ जुन लास्टमा 4 नम्बरको, त्यो भन्दा प्रयोगात्मक क्रियाकलाप। यहाँ क्वेसन रहेको छ, लिखित परीक्षा अन्तर्गत पर्ने परीक्षाको नमुना प्रश्नपत्र तयार गरी शिक्षकलाई देखाउनुहोस्। अनि ख नम्बर क्वेसनले भन्दैछ तपाईँको विद्यालयमा के कस्ता मूल्याङ्कनका साधन प्रयोग हुने गरेका छन्? साथीहरूसँग समूहमा छलफल गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस्। साथसाथै त्यसलाई अझै प्रभावकारी बनाउन के गर्नु पर्ला सुझाव समेत प्रस्तुत गर्नुहोस्। अब यो क र ख को आन्सर प्रयोगात्मक कार्य आफै गर्न सक्नुहुन्छ। ल त आजको भिडियो यतिकै साथीहरू। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु र एउटा कमेन्ट गर्न नबिर्सर्नु होला। धन्यवाद।